यो दहचोक पनि भन्छ यो डाँडालाई। अहिले चाहिँ निकै व्यवस्थित गरेको छ, पार्कहरू निर्माण गरेर। अनि यो थानकोटबाट आउने बाटोमा पर्ने यो सहर। यहाँबाट सरर आज काठमाडौँ यस्तो मजाले खुलेको मौसममा अब यो सबै घरै घर हो है साथीहरू। यो ठाउँ चाहिँ तपाईँहरूले पत्तो लगाउने कहाँ कहाँ पर्छ है, केही परसम्मै देख्न सकिन्छ अहिले चाहिँ। नत्र यहाँ यो तुवालो परेको बेलामा यहाँ यो तलको यही बस्ती पनि देख्न सकिँदैन, एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ पुरै वारपार नगरकोट सगरकोट सबै देखिँदो रहेछ। यहाँ अलिक यो मेरो मोबाइलको जुमिङमा त्यति राम्रो काम गर्दैन, त्यसो भएको भए त्यस्तो पर परको चाहिँ अलिक ल्याउन सकिएन, देखाउन सकिएन भिडियोमा। हेर्नुहोस् साथीहरू, यस्तो छ सहरको चित्र। यो भिडियोमा चाहिँ आज काठमाडौँलाई यसरी मैले देखाउन खोजिरहेको छु है। ल, तपाईँहरूले यहाँ कतिवटा घर होला पत्तो लगाउन सक्नुहुन्छ भने तपाईँहरूलाई ठुलै पुरस्कार। ल हेर्नुहोस्, यो धरहरा, यो धरहरा देखिँदो रहेछ। जुम नगर्दाखेरि चाहिँ निकै मुस्किल। अर्को धरहरासँग स्वयम्भू, यो डाँडो चाहिँ स्वयम्भू है साथी। यो स्वयम्भू। अनि उतापट्टिको अग्लो चाहिँ, यो अग्लो चाहिँ शिवपुरी डाँडो रहेछ। यतापट्टि चाहिँ नागार्जुन छ, यो चाहिँ नागार्जुन डाँडा हो साथीहरू। ल ल, काठमाडौँ यसरी आज खुलेको अवसरमा मैले देखाएको तपाईँहरूलाई। काठमाडौँ हेर्न मन हुने साथीहरूले काठमाडौँलाई यसरी हेर्नुहोस् है, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, प्रतिक्रिया पनि राख्नुहोला काठमाडौँ हेरेर। ल, काठमाडौँको अवस्था यस्तो छ है त साथीहरू। ल।